Hi guys, what's up, welcome back to my channel. र आज चाहिँ मैले प्र्याङ्क पनि ल्याएको छुइनँ, भ्लग पनि ल्याएको छुइनँ, जस्ट अनबक्सिङ भिडियो लिएर आइरहेको छु। र यो अनबक्सिङ चाहिँ के हो हजुरहरूले टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। र आजको अनबक्सिङ चाहिँ GoPro Hero 9 Black लिएर आइसकेको छु र म यसको अनबक्स गर्न गइरहेको छु। Hope you all enjoy my video. Yeah, let's start the video. Yo guys, now हामी चाहिँ यसको अनबक्सिङ गर्न गइरहेको छौँ। वाउ, कस्तो दामी। 876 हरूको भन्दा एकदम राम्रो दिइरहेको रहेछ यसको अनबक्स चाहिँ, पुरै राम्रो दिइरहेको छ क्या बक्सहरू। गाइस, त अनबक्स गरौँ है। वाउ, भित्रको पनि पुरै पुरै झरेर पनि केही नहुने रहेछ क्या। यो कस्तो भन्दाखेरि झर्दा पनि पुरै बाहिर चाहिँ यहाँ फर्महरू लगाएको रहेछ क्या भित्रबाट, लाइक एकदम राम्रो छ। हजुर हेर्न सक्नुहुन्छ। हामी हाम्रो गोप्रो खोल्न गइरहेको छौँ। कस्तो छ भित्र टोटली I don't know, मलाई केही थाहा छैन। वाउ, गोप्रो चार्जर दिँदो रहेछ यसमा, त्यस पछाडि यसको माउन्टहरू, स्ट्यान्डहरू दिँदो रहेछ। त्यस पछाडि ब्याट्री पनि दिएको छ एउटा। भिआइपी बक्स चाहिँ नेपालमा छैन, बट विदेशहरूतिर चाहिँ पुरै डबल ब्याट्री अनि यसको ट्राइपोडहरू, गोरिल्ला पोडहरू हुन्छ। या भन्दा अगाडि पहिला पठाएको छ प्रोटेक्ट क्वेसन गोप्रो स्टिकर दिएको छ एउटा। यहाँ पछाडि कसरी ब्याट्रीहरू हाल्ने, चार्जरहरू यहाँ पछाडि लेखेको छ, हजुरले देख्नुभएको छ होला। यहाँ चाहिँ स्टिकर पनि दिएको छ यहाँ। त्यस पछाडि सब्सक्राइब टु गोप्रो, यो चाहिँ गोप्रो भनिन्छ। गोप्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भनेको। अब चाहिँ हाम्रो मेन चाहिँ खोल्नुमै GoPro Hero 9 Black। र हामी चाहिँ यो खोल्न गइरहेको छौँ। यसको खोल्नु न। यसको चाहिँ पुरै रिभ्यूहरू नै हेरेर हजुरले थाहा पाइसक्नु होला। यो गोप्रो हिरो 9को युट्युबहरूतिर धेरै रिभ्यूहरू छ। अनि वेट ब्याट्री हाल्नु, त्यस पछाडि स्टार्ट त अहिले गर्दैनौँ त्यही पनि। बट नेपालमा एउटा कुरा चाहिँ मलाई नराम्रो लाग्यो क्या, गोप्रो हिरो 9 नेपालमा आयो बट मेमोरी कार्ड दिनुपर्छ क्या अरू विदेशहरूतिर जस्तै। त्यही भएर म चाहिँ एकदम एक्साइटेड छु, किनकि मेमोरी कार्ड दिएको थियो भने अलिक राम्रो हुन्थ्यो हामीलाई। नाउ हामी यो गोप्रोको ब्याट्री हाल्न गइरहेको छौँ। ब्याट्री हालौँ न। यहाँबाट मेमोरी, यहाँ चाहिँ कार्ड रिडर हाल्न मिल्दैन रहेछ, त्यही भएर मेमोरी हाल्नुपर्ने रहेछ। यो फिचर चाहिँ मलाई नराम्रो लाग्यो, because card reader हालेको थियो भने अलिक राम्रो हुन्थ्यो। मेमोरी अब कहाँबाट मेमोरी किन्न त सकिन्छ, बट मेमोरी भन्दा पनि अलिक कार्ड रिडर हाल्दै भिआइपी देखिन्थ्यो। That's यो नाउ यसको के के छ है, योबाट कस्तो कस्तो सर्ट्सहरू आउँछ हजुरहरू अरू भिडियोमा पनि देख्न सक्नुहुन्छ। र मिल्यो भने म यो भिडियोमा पनि हजुरहरूलाई सर्ट्सहरू चाहिँ देखाउँछु। गाइस, गोप्रो हिरो 9को चाहिँ देखिरहनु भएको छ। यो चाहिँ एकदम प्याकेजमै राम्रो आएको छ। क्यामेरा चाहिँ एब्सोल्युटली गुड। मैले युट्युबहरूतिर सबैतिर हेरेको छु, क्यामेरा चाहिँ एकदम राम्रो छ। यो कल my first camera भनौँ न, अब गोप्रो भ्लगिङको लागि किनेको। र यसले चाहिँ प्र्याङ्क गर्दा पनि मलाई हेल्प गर्छ, because edit गर्दाखेरि जुम इन गरेर हेल्प गर्छ, द्याट्स फाट्दैन पनि भिडियोहरू। गाइस, यो गोप्रो हिरो 9को बेस्ट फिचर्स चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब हामीले यसरी भ्लगिङ गर्छौँ, भ्लगिङ गर्दाखेरि फ्रन्ट स्क्रिन पनि देखिन्छ अनि फ्रन्ट दुइटै स्क्रिन छ गोप्रो हिरो 9मा, जुन चाहिँ गोप्रो हिरो 8सम्म थिएन, 1देखि 8सम्म थिएन। र 9ले चाहिँ एउटा बेस्ट फिचर्स भनेको भ्लगरहरूको लागि त्यो ल्याएको छ। एन्ड सेकेन्ड चाहिँ 5Kमा पनि भिडियो हुन्छ, या 5Kमा पनि हुन्छ, तर 5Kमा हुन्छ, तर 5Kमा गऱ्यो भने अलिक मेमोरी त जिबी खान्छ। अनि त्यही भएर मेमोरी चाहिँ अलिक राम्रो किन्नु पऱ्यो, राम्रो भन्दा पनि धेरै स्पेस भएको किन्नु पऱ्यो। अनि ब्याट्री पनि त्यति भन्दा पनि 1 आवर 50 मिनट टिक्छ भने 5K गऱ्यो भने 1 आवर 10 मिनट 15 मिनट जति टिक्छ। गाइस, यसको बेस्ट फिचर्स भनेको चाहिँ यो फ्रन्ट स्क्रिन है, अनि 5K video quality GoPro Hero 9को एकदम राम्रो लाग्यो मलाई।